ढेँडो रेडी हुँदैछ, ढेँडो मकैको। आज चाहिँ पुरा झरी परिरहेछ झमझम बाहिर, अनि झरीमा चाहिँ आज हामी मकैको ढेँडो, अनि यहाँ छ सुँगुरको ग्रेभी बनाएको मासु, अनि यहाँ छ साग छ, अनि तरकारी पनि छ काउली र आलुको, अचार छ। ल रेडी भयो ढेँडो पनि, क्या मजाले वाल्यो त ढेँडो, मकैको ढेँडो आज।
भयो।
ल हाम्रो चाहिँ सबै रेडी भएर हामी खाना पनि थाल्यौँ है। मकैको भात, बङ्गुरको मासु, साग, अचार अनि काउलीको तरकारी पनि छ। आज त बेलुकाको खाना हाम्रो हेभी भयो त। कहिले काहीँ
ल आज पानी परेको बेलामा त सुप खाने पनि ढिँडो खाने हो। पानी पर्दा ढिँडो खाने हो कि सुप खाने हो?
ढेँडो पनि जाडोमा खान्छ नि त।
ढेँडो पनि जाडोमा खान्छ।
हो
फोटो
फोटो खिच्दैन
लामो नआउने म त ढेँडो त अलिकतिले मगाइहाल्छु, जो खाइसक्छ त। यसरी
कसरी
ठाडो पो खिच्नु होला त, तेर्सो खिच्नु न। हामी चाहिँ फोटोको लागि जहिले बिर्सिन्छु क्या।
अलिक मधुरो आयो जस्तो लाग्यो।
भयो होस् छोडिदिनु।
रुबी यता हेर हेर,
ढेँडो
क्या दामी देखेको है मकैको ढेँडो,
ल
नरम भएको के,
नरम छ, मिठो छ।
मिठो छ।
अझै लगाएको भए त साह्रो हुने रहेछ नि,
पानी अलिक कम लाग्छ नि। कति सानो हो?
ठुलो चाहिँ किन त। सुँगुरको मासु र साग आज चाहिँ छुट्टा छुट्टा बनाएको,
हो
एकै ठाउँमा मिसाएको त।
क्या मिठो भयो ल।
भनेपछि त खाँदैन है।
ऊ चाहिँ शाकाहारी हो कि? यस्तो ढिँडोमा यसरी मुछेर यस्तो बनाएर खुवाइदिनुपर्छ क्या, सिकाउनुपर्छ यसरी।
म ढेँडो धेरै खाएँ, म त ढेँडो त यति भयो अगाइहाल्छु।
यो मकैको चाहिँ सही छ क्या। यो नेपालमा त कोदोको ढिँडो खान्छ होइन, मकैको खाँदैन नि।
यहाँ त पाए त खान्थ्यो होला नि त। अब
यहाँ त के ऊ के अरे
मकै पनि खान्छ तर कोदोको चाहिँ मिठो हुन्छ।
गहुँको आँटा कि
गहुँको आँटा कि मकै? मकै त धेरै राम्रो, गहुँको आँटा भन्दा त। उता यो मकैको पिठोहरू महँगो छ कि चामल महँगो छ
हाम्रोतिर
नेपालमा नि? अब हाम्रो
खै मकैकै महँगो होला नि।
हो, यहाँ त चामलभन्दा धेरै महँगो छ नि मकै त।
पिठो भन्दा चामल महँगो छ यहाँ।
यो बनाएको भिडियो खिच्नुपर्ने क्या पिठो लाउँदै,
बनाएको ए अरू पिठो लगाएको ओह्रालेको।
किनभनेदेखि यो यस्तो बनाउँछ कि सबै देशकोहरूले खान्छ, यो अफ्रिकनतिर त्यो उहरूले पनि खान्छ कि।
अफ्रिकातिर त उको खान्छ सिमल तरुलको,
कस्तो मजाले यस्तो बाटेको देखाउँछ, मैले हेरेको छु। यो सबै प्रायः देशकोहरूले खान्छ कि।
सिमल तरुलको यसरी ब्लेन्डरमा पिनेर फुपू भन्छ नि, फुपू
सिमल तरुलको हो त्यो, त्यो त झन् मिठो होला नि। तिमीले त्यो किन नखाएको? त्यो तताएको सबै खानुपर्छ त्यो।
होइन, भोलि खान नि हुन्छ।
मलाई भयो।
एकछिन तताएको।
Hey, what's wrong with the baby?
ल अब हामीले ढेँडो पनि खाइसक्यौँ।
सही मजाले खाइयो है मकैको ढिँडो, आलुदहीको है लागेको साथ। अस्ति टिपेको, हिजो टिपेको, हिजो नखाइ बसेको, आज बुढियाको छुट्टी भएर खाइयो।
हिजो
म त फारो फारो गर्दै खाँदो रहेछ, भातै सकिरहेछ।
यहाँ छ, उता छ त, मासु पनि छ, ग्रेभी। ढेँडो सकेछ होइन।
के मिठो, के मिठो। सुँगुरको करङसँग खाइयो क्या आज यो है। ल मिठो भयो।
ल bye bye, see you, good night.
ल
तपाईँको हातले बनाउनु त
एक थाल खाएँ है,
खाइसक्यौँ हामीले। ल
मजा आयो। बाहिर धेरै पानी परिरहेछ, मलाई फेरि पानी परेको बेला बाहिर बसेर चाहिँ मकै भडास खाएर बस्ने मेरो बानी छ क्या। अघि त्यत्रो खाइयो मकै, मकै मात्र भटास होइन, मकै पपकर्न खाइयो है, बस्यो। अहिले फेरि यत्रो भात खाएँ, अनि भुँडी नलागेर के लाग्छ त, यत्रो भुँडी लाग्यो है।
बनाउनु।
ल thank you, bye bye.
Bye bye, see you in another video.
मिठो पकायो बुढियाले, सबै बुढियालाई जान्छ मेरो ऊ चाहिँ। Thank you बुढी, बुढियाले पकाएर खाएर मेरो भुँडी यत्रो भइसक्यो। क्या दियोस्, बाई बाई।